नमस्कार। कथा श्रृङ्खलामा पठन गरिएका कथाहरू मैले जस्तो छापिएको छ उस्तै राखेको छु, जस्ताको त्यस्तै राखेको छु। यसपालिको बसाइमा कथाकार गुरु प्रसाद मैनाली कृत कथा छिमेकीलाई राखिरहेको छु। असारको महिना थियो। दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलामाथि चौतारो, कुलामुनि आसामारू साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाट। निकै रमाइलो ठाउँ थियो। किसानहरू सोही पसलमा तमाकु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्याय चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अडाएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निम्ति तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्नु यो सभ्यता भनौँ या अज्ञानता भनौँ। यस भयंकर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाईबाट सरकारको तिरो, साहुको ऋणको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुनतेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्याय अलि ठट्यौला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे। गाउँको बुजुर्ग हो भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आज भोलि रोप्नुपर्ने बिउ धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न थाल्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाली धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानीको रिसको सीमा रहेन। उसले महिनाका दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सानी गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छस् ए धनजिते? आज भोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कदै भन्यो, तेरा डाम्ना छाडा गरेर असारको बिउ सुर्काउँछस्, अरू अर्मलको धाक लगाउँछस्, गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुडो निमोट्दै भने, कस्तो मिच्या भोटे रहेछ, बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छस्, अझ उही चोर र सोर उड्कन्छ। गुमानेको कन्सेरी अघि नै तातिसकेको थियो। धर्मानन्दका कुराले अझ भुतुक्क भो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक, किन हट्थ्यो? दुवैजना लठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अगोरसँग बाज्न लाग्यो। बाबुले धुलीखेलमा भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाक्या थियो। ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरू घाटे नेवारको सुर्तीको ढाकर चोर्दा मनबिर दौराले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाबुलाई नि गमकन्छस्? बाबुआमा दिदीबहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाँच्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटोमा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधातिर गाउँमा आठे पर्यो। पहिले एक दुई दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपटसँग भुङ्ग्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खतम। गुमानेका विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मानभाव नगरेपछि यस्तै हुन्छ। परारगत मासीले गाउँै सोत्तर भो। गाउँका थानीको पूजा गरौँ भन्दा सिमे भूमि पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमिको पूजा गरेर पर्सिपल्ट रोग साम्य भो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी, बिचारी झन्नै खुस्केकी थिए, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु र चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कोतिर ज्वरोको तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ स्वत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किलै टटिएर मर्न लागे। फोहेर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्ने भनेर गुमानेले वास्ता राखेन, परन्तु स्वास्नी समेत थला परेपछि गुमानेको चित्त रहन सकेन। उसले विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्ने न हो। दिन दशा आपद विपद कसलाई पर्दैन।
बलको तुजुक थियो। मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै गाउँमा बढेर यो उमेर भो, दौतरी भो, यस्तो आपतमा पनि देखेको नदेखे गरे पाप लाग्दैन? गुमाने धनजिते कहाँ पुग्यो? गाई बाख्रा फोएर पाखातिर लाइदियो। धनजिते मुडो लडे झै उत्तानो परेर लडिरहेको थियो। दिसा पिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिर उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आसमरू साहु आइपुग्यो। एका बिहानै आसमरूलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साहु? पसलमा बर्खे मालटाल छैन। दुवै दिनलाई सहर जाई डिन्टिस कि? छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु अब बारी खेप्न। रोज रुपियाँ दिन्छु लाटा। के रुपियाँको लोभ देखाउँछु साहु, गरिब छु। निमेक मजुरीले छाक टार्नुपर्छ। तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदोको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन? तिमी त ठमठम्टी छौ र रुपियाँको धाक देखाउँछौ। धन जितेका झै 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियौ। यस छिमेकी अस्ति चौतारामा झन्नेले मारेथ्यौ, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भो भन्दैमा धर्म छोड्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि उसको आत्माले पनि गर्न कर लगाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेको छौ? माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो, संसार भरै भरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुन्छ। आसामहरू र गुमानेको खलबल सुनेर धनजितेले आँखा उघार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मर्छु कि कान्जा, तँ कहिले आइस? 5 दिन भयो दाई। तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ, गाई बाख्रा भोक्का भोकै कराउन थाले, बिजोक हेर्न सकिन दौडेर आए। तिम्रो जस्तो ढुङ्गाको मन त कहाँ पाऊ? पोलेको घाउमा नुन नछार कान्जा, म आधा म, क्षमा गर। धनजिते हिँडुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुईजनासँगै जान्छन्। आजकल कसैले गुमानेको बदखाइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। नासो कथा संग्रहबाट।